हेलो फ्रेन्ड्स, आज म तपाईँहरू सबैलाई बुद्ध पूर्णिमाको टाइममा यता सच्चा ठबु लिएर आइरहेको छु। यो जग्गा चाहिँ तपाईँको गुरु रिम्पोछेको एउटा केप छ, गुफा। त्यो चाहिँ गान्तोकदेखि हामी राभाङला जाँदाखेरि अन the way यो राभाङलाको जस्ट कति भन्नु 10 किलोमिटर मुनि पर्छ। अन्त आउनुहोस्, यो तपाईँहरूलाई म गुरु रिम्पोछेको जग्गा तपाईँहरूलाई लाँदैछु, आउनुहोस्। पानी पर्दो रहेछ अहिले भर्खर, पानी पनि सिमसिम पर्दो रहेछ। अब गाडी यहाँ राखेर बाटोमै रहेछ गाडी राख्ने जग्गा। अब यहाँबाट चाहिँ just half an hours walking जानु पर्दो रहेछ। मेरो फ्यामिलीहरू अगाडि जाँदैछ, आउनुहोस्। यो रहेछ यहाँ बोट, हेर्नुहोस् तपाईँहरूले। अब यहीँ जाँदैछौँ हामी अहिले। चिप्लिन्छ त्यहाँदेखि बिस्तारै जाने। बाटो अलिकति खतरै रहेछ, ओह्रालो चिप्लिने डर रहेछ यताबाट पानीको टाइममा। अन्त बिस्तारै बिस्तारै जाँदैछु, उनीहरू पनि जाँदैछ अगाडि अगाडि। त्यहाँदेखि खाता बोक्यो। यो पानीले गर्दा चाहिँ अलिकति बाटो गिलो रहेछ, चिप्लिने डर रहेछ यहाँदेखि। मुनि डाउन जुका त छैन होला नि। नानीहरू हामीलाई हेर्दैछ, हाँस्दैछ। यहाँदेखि उनीहरू हिँडेर जाँदैछ आफ्नो घरपट्टि। बस्तीतिर चाहिँ घर यस्तै हुन्छ।
Green house. ऊ तल नयाँ घर बनाइछ हेर्नु न, एउटा मजाको बनाइछ, कटेज टाइपको। मान्छे त अहिले सरेको छैन छ, अन्त जस्ट उयो मात्रै रहेछ, घर बनाउँदो रहेछ अहिले। अन्त अब लगभग यो गुम्बाको एरिया सायद पुग्यो होला। अन्त यो गेटहरू रहेछ अहिले यहाँ। अन्त बुद्ध पूर्णिमाको टाइममा चाहिँ आएछ भने पूजाहरू गरेछ भने राम्रो हुन्छ भन्ने सुनेको थिएँ, राम्रो हुन्छ यो पूजाको टाइमतिर। अन्त मैले मेरो फ्रेन्डहरूको लागि गान्तोकदेखि यहाँ तपाईँहरूलाई देखाउनु लागि, हुन त सबैजना मान्छेहरू यहाँ पुगेकै हो, पुगेको होला पहिला नै। अन्त म तपाईँहरूलाई कतिजना नपुगेको पनि होला हो, उनीहरूले थाहा छैन होला, अनि उनीहरूलाई देखाउँदैछु। अनि तपाईँहरू मोबाइलमा हेरी हेरी दर्शन गर्नुहोस् है। अन्त हेर्नुहोस् बाटो चाहिँ तर अब राम्रै छ, तर यो चाहिँ के रहेछ भने त चिप्लिने डर पुरा पानीले गर्दा नि, भर्खर पानी परेर रोकेको रहेछ पानी। अब पुगेछ, अब पुग्यो गुरु रिम्पोछेको केपमा। तेजिङ कहाँ?
यो अहिले पानीले गर्दा अलिकति वेदर तर पनि ठिकै छ लगभग। यो मुनि चाहिँ बाटो रहेछ, यहाँबाट जस्ट एउटा गेट रहेछ। यो गेटबाट चाहिँ तपाईँको यहाँ देख्नुहुँदै होला तपाईँहरूले, ओह्रालो यसरी जानुपर्ने रहेछ। यहाँदेखि ओह्रालोभित्र पसेर यो तल्लोपट्टि एउटा उयो रहेछ, ग्राउन्ड लेभल पुग्दो रहेछ तल्लो ग्राउन्डमा। त्यहाँदेखि चाहिँ तपाईँको जस्ट उकालो चढ्नु पर्ने रहेछ। पानीले गर्दा तल चिप्लिने अलिक डर रहेछ, तर पनि फेरि म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु। के भनेको? तपाईँहरूलाई म देखाउनु कोसिस गर्दैछु। यो भित्र गएर हुन त चिप्लो रहेछ हो, कोसिस ट्राई गर्छु, भित्र जानु सकेछ भने म तपाईँहरूलाई देखाउनु कोसिस गर्दैछु। दुईवटा पालासँग रिमा बत्ती बालेर आउँदो हुन्छ नि। तेजी आऊ न, बाटो राम्रो रहेछ। माथि आऊ तेजी। गुरु रिम्पोछे खेन नाछा मै बछु। तेजी यता हेर न, ओ माथि देख्दैछ? हात हल्लो त, हात हल्लो न। तेजी पैसा बाहिर निकालेर राख्नु कि खातामै बाँध्नु?
यहाँदेखि जस्ट पानी पुरा रहेछ यो सिँढीमा, आउनु अलिक चिप्लिने रहेछ, अँध्यारो रहेछ। त्यो कारणले मेरो फ्यामिलीहरू चाहिँ आउनु सकेन। अन्त म मिन्स उनीहरू अलिक चिप्लिन्छ भन्ने डर लागेको छ। अब म चाहिँ आइपुग्यो यता भगवान्लाई यत्रो टाढो गान्तोकदेखि यही दर्शन गर्नु लागि आएको। अब त्यहाँदेखि चाहिँ अब म निस्किँदैछु, पूजाहरू सबै गरिसक्यो। यहाँदेखि जस्ट पानी पुरा रहेछ यो सिँढीमा, आउनु अलिक चिप्लिने रहेछ, अँध्यारो रहेछ। त्यो कारणले मेरो फ्यामिलीहरू चाहिँ आउनु सकेन। अन्त म मिन्स उनीहरू अलिक चिप्लिन्छ भन्ने डर लागेको छ। अब म चाहिँ आइपुग्यो यता भगवान्लाई यत्रो टाढो गान्तोकदेखि यही दर्शन गर्नु लागि आएको। अब त्यहाँदेखि चाहिँ अब म निस्किँदैछु, पूजाहरू सबै गरिसक्यो।
यहाँदेखि